82 सालको 6/21 मा हुलाकी सडकको कटान भइसके पछाडि त्यसको सम्बन्धमा चाहिँ एउटा बैठक बसेको थियो। त्यो बैठकमा सिडिओ साहेब, पहिलाका महेन्द्र मन्त्रीजी, कौशल रायजी, रामेश्वर रायजी लगायतका एउटा मेरो अध्यक्षतामा एउटा बैठक बसेको थियो। त्यो बैठकमा दुईटा विषयमाथि चाहिँ यहाँका जुन आम मानिसका जुन मेन मुद्दाहरू, समस्याका जुन जडहरू थियो त्यसमा चाहिँ सहमतिमा आयो। एउटा लखनदेई नदी जहाँबाट ओभरफ्लो हुन्छ र त्यसको कारणले चाहिँ हुलाकी सडकलाई ठाउँ ठाउँमा ओभरफ्लो हुने र हुलाकी सडक कटान गरिदिने जुन समस्या छ त्यो समस्याको पर्मानेन्ट सोल्युसनको लागि हुलाकी सडकमा कल्भर्टको पनि निर्माण गर्ने र त्यस पछाडि चाहिँ खोलालाई चाहिँ नदी नियन्त्रणलाई पनि सँगै सँगै यसलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ अगाडि बढ्ने सहमति भएको थियो। त्यो सहमति हामीले सम्बन्धित निकायहरूलाई पनि हामीले फरवर्ड गरेको थियो। अब यहाँको पब्लिकको मेन गुनासो के भयो कि अस्ति निर्णय हुँदाखेरि दुईटा निर्णय भयो, लखनदेई खोला नियन्त्रण गर्ने र कल्भर्ट बनाउने। अब त्यो सँगै सँगै थियो बनाउनु पर्ने। अब सरकारले यसमा चाहिँ पैसा हालेर यसलाई काम सुरु गरिदियो र जुन खोलाबाट पानी आएर आज यहाँ कल्भर्ट बनाउँछ, ठिक छ, अलिक कता अगाडि गएर फेरि खोलाले चाहिँ भत्काइदिन्छ, अब त्यता फेरि कल्भर्ट बनाउने, फेरि उता टुटाइदिन्छ। अब जुन समस्या जहाँबाट उत्पन्न हुन्छ त्यो समस्याको मुहानलाई नै बन्द गर्नको लागि चाहिँ नदी नियन्त्रण नै गर्नुपर्ने हुन्छ र हामी सम्बन्धित निकायमा त्यो दुइटै जुन आवश्यकता, जुन यहाँका आम मानिसको जुन आवश्यकता छ त्यो आवश्यकतालाई हामीले सरकारलाई बोध गराएको थियो। अहिलेको जुन नयाँ सरकार बन्दै गरेको जुन अवस्था छ त्यो अवस्थामा नयाँ ढङ्गले एउटा विश्वास पलाएको छ, पुरै देशमा लहर छ एउटा विश्वासको। म के भन्न चाहन्छु, हामीबाट हुने काम, हाम्रो दायरामा हुने काम, म त्यसबाट पछाडि होइन। त्यही होला कि यो सडक टुटाइसके पछाडि यहाँ स्थानीयहरू हुनुहुन्छ, यो बाँध्नको लागि, यो कल्भर्ट बनाउनको लागि यही पिच रोडमा दुई राति म यहीँ सुतेर चाहिँ ठेकदारसँगै बसेर मैले बनाउन लगाएको थिएँ। त्यस कारणले मबाट हुने समस्या समाधानमा चाहिँ म कहिले पनि पछाडि छैन। अब रह्यो कुरा यो राज्यले हेरिदिनुपर्ने समस्या छ, यो उहाँको स्तरबाट चाहिँ एउटा सरकारको माथिल्लो सरकारबाट सम्बोधन हुने हो यो। अब यहाँका पब्लिकका मेन इस्यु नै त्यही हो कि जब दुईटा मुद्दा हाम्रो त्यहाँ गएको थियो र एउटा मुद्दालाई लत्याएर र खालि यो कल्भर्ट बनाउने किन आयो त? अब यो अवस्थामा पब्लिकले यो कल्भर्ट चाहिँदैन, त्यो बाँध पनि बनाउनुपर्छ, सँगैसँगै लग्नुपर्छ भन्दै गर्दा हामीले पब्लिकलाई कुटाएर, पब्लिकलाई चुटेर, होइन, बल प्रयोग गरेर त्यो मेरो काम होइन। पब्लिकलाई कुटाएर त्यो दुख दिएर म त सरकारलाई अझै निवेदन गर्छु कि तुरन्त जहाँबाट इमर्जेन्सीबाट भए पनि 2-4 करोड त्यसमा हालेर त्यो खोलाको काम पनि सुरु गराइदिनुपर्छ र सँगैसँगै यसलाई पनि लगिदिनुपर्छ भन्ने म यति निवेदन गर्न चाहन्छु।
यो कल्भर्ट निर्माण गर्ने बेलामा अब सबैजनाको सहमति अनुसार यो ठेक्का व्यवस्थापन भएर अब बाटो अवरुद्ध नहुने गरी यो कल्भर्टको काम सुरु भयो। काम सुरु चुनावभन्दा पहिल्यै भयो। चुनावमा भन्दा पहिला सुरु हुँदा तीव्र गतिमा काम भइरहेको थियो। अहिले 15% काम पनि भइसकेको छ। अनि त्यतिखेर कसैले केही विवाद गरेन। हाल आएर अब विभिन्न इस्युहरू देखाएर अब काम अहिले अवरुद्ध भएको अवस्था छ। निर्माण व्यवसायी अब काम भएन भने हामी अब यहाँबाट लाग्छौँ, पछि काम पनि गर्दैनौँ अनि हाम्रो हर्जाना पनि अब चाहिन्छ भन्ने जस्तो क्लेम गर्नुभएको छ। उहाँहरूको अनुसार अब यहाँ कल्भर्ट बन्नुभन्दा पहिला लखनदेई नदीको उता अर्कैतिर बाँध बनाउनु पर्ने हो, तटबन्धको काम हुनु पर्यो भन्ने उहाँहरूको माग छ। तटबन्ध भयो भने मात्र यहाँ बन्न दिन्छौँ भन्ने जस्तो उहाँहरूको आशय देखिएको छ। हाम्रो त्यो तटबन्धको काम हाम्रो सरकारको होइन, हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। हाम्रो कार्यक्षेत्रभित्र भनेको हुलाकी सडक र हुलाकी सडकमा पर्ने पुल तथा कल्भर्टहरू निर्माण गर्ने हो। अब हुलाकी सडकभन्दा बाहिर हामीले कुनै पनि काम गर्न सक्दैनौँ।
यहाँको गाउँलेहरूलाई वास्तवमा पीडा भएको रहेछ। त्यो तटबन्ध लखनदेई खोलामा राइट ब्याङ्कमा तटबन्ध निर्माण भएको छ, तर ढेङ्ग्रा खोलाको लेफ्ट ब्याङ्कतिर तटबन्ध निर्माण नभएर लखनदेईमा बाढी आएको बेलामा ढेङ्ग्रामा पसेर गाउँतिर बग्ने गरेको अवस्था देखिन्छ। र अहिलेको यसो प्रारम्भिक अनुगमन गर्दाखेरि लगभग 1.5 किलोमिटर जतिमा तटबन्ध निर्माण गर्नुपर्ने देखिन्छ ढेङ्ग्रा खोलामा। अनि त्यो बनाइदिएपछि यतातिर गाउँतिर बाढीको पानी पस्दैन भन्ने यहाँका जनताहरूको माग छ र त्यो उचित पनि देखिन्छ। र हाललाई यो तटबन्ध नबनुन्जेललाई बाढी जुन बगेर आउँछ त्यो यो कल्भर्टबाट बग्ने उद्देश्यले यो कल्भर्ट निर्माण हुँदै गरेको छ, आफ्नो स्थानमा ठिक छ। अब रह्यो कुरा ढेङ्ग्रा खोलाको तटबन्ध निर्माणको लागि त्यसको अध्ययन गराएर यसको निर्माण कार्य यथाशीघ्र चाँडो गर्नुपर्ने, आगामी अब भित्रै गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ यो। त्यसले गर्दाखेरि यसको अध्ययन गराएर एक आर्थिक वर्षभित्रै काम सम्पन्न गराउन सक्ने अवस्था छ।
योभन्दा पहिला जुन सबभन्दा अगाडिको पुल छ नि नदीको, त्यो पहिला बन्यो, हामीहरू यहीँ थियो गाउँमा। तर त्यो पुल तयार हुँदाखेरि फेरि अर्को पुलमा यहाँ जुन बनेछ नि त्यसमा धार आयो नदीको। फेरि यो तेस्रो पटक यो बन्छ नि, एकदम 100% त्यो नदी यसैमा आउँछ। हाम्रो गाउँ सानो गाउँ छ होइन, 2 काठा 4 काठा प्रति किसानको 2 काठाभन्दा 5 काठाभन्दा बढी खेती छैन। यो नदी यहाँ आएपछि यो हाम्रैहरूको धेरै क्षति हुने हो, हाम्रो गाउँलेको क्षति हुने हो, छम्कैयामा पुरै क्षति हुने हो। छम्कैयाको पनि मान्छे आउँछ, सबै आउँछ। यसको यो के अरे यो ब्रिज नबनाएर बरु यो पुरा बाँध बाँधेर पुरा उ गरिदिन्छ नि, के अरे यो लखनदेईको पुलदेखि उहाँ शिवनगरको पुलसम्म बाँध बाँध्दाखेरि नदी नियन्त्रणमा आइहाल्छ। यहाँ पानीको केही आवश्यकता पर्दैन, जरुरत हुँदैन, किसानको केही दिक्कत हुँदैन।